छु राजा
राम्रो
बसेको छु
होइन, बरियात होइन, बिहे होइन, यो प्रतिभा देखाउनलाई, यो संस्कृति जोगेर्ना गर्ने भन्ने उद्देश्यले एक टुक्का देखाएको मात्रै हो।
चलै जाना तिएला के ताई तुरे ताई सिए कामाकी कुनेली होली लुवाकी डिलकानी तारे मोथी तिएला हालै जाना सलै जाना तिएला के ताई तुरे ताई गिलुवा कोरे जाति होला तेरा पिठुवा।
तारानी झिलुवा। ओइ महाराज,
समय र अभावका कारण भए पनि हामी थोरै भए पनि भडाको एउटा झल्को यहाँहरू माझमा प्रस्तुत भयो।
शिवरात्रिको बरियात
अब यसैसँग सम्बन्धित पञ्चे बाजामा हाम्रो भडा हाल्नेको नृत्यको प्रस्तुति रहेको छ।
हाम्रा पुराना मौलिक तथा संस्कृति जोगेर्ना गर्नको लागि तपाईँ हामी देश स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ, फेसबुकमा रहनुभएका इष्टमित्र सम्पूर्ण साथीहरूले सेयर गरी साथ दिनुहोला।
भडामा यसै गरी भडा भन्दै नाच्दै गाउँदै रमाइलो गर्ने यस क्षेत्रको संस्कृति हो।
यस्तै कला संस्कृतिहरूलाई हामीले जोगेर्ना गर्नु भन्ने छ, मान्यतालाई अग्रसर गर्ने पर्छ भन्ने मान्यताका साथ यो शिवरात्रिको अवसरमा दोस्रो दिन आज गाजरीमा भडा भइराखेको छ। कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला।
सुदूरपश्चिममा हुड्केली भन्छन् र यस क्षेत्रमा हाम्रो भडाका नामले परिचित यो नृत्य हो। हाम्रो यस क्षेत्रकै अचेल विवाह नभए धेरै वर्ष भइसके। यसरी विवाह नभएको हामी सानो छँदा हामीले देख्ने गर्थ्यौँ यस्ता नाचहरू। मलाई आज बाल्यकालको सम्झना भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, तपाईँहरूले हाम्रो कला संस्कृतिलाई भुलिसकेका छौँ। त्यही भएर यो जुन सांस्कृतिक संरक्षण समितिले जुन यो भारतको भडाको आयोजना गरेको छ, यो एकदमै एकदमै सराहनीय छ, गर्नुपर्ने महत्त्वपूर्ण कार्य छ। त्यसकारण यसलाई अझै दर्शक दीर्घाहरूले एकदमै मन पराएको छ। फेरि पनि यो यस किसिमको भारत फेरि पनि एकचोटि छलो छलो एकचोटि छलो सम्पूर्ण उपस्थित महानुभावहरू छलो।
अत्यन्तै अत्यन्तै रमाइलो छ साथीहरू। यो धेरै पुरानो
हाम्रा पुराना परम्परादेखि चल्दै आएका मूल्य मान्यता संस्कार र सभ्यता रहेको छन्।
मेन पुगेल छ। ल ल, एकदमै रमाइलो छ साथीहरू। हाम्रो पुरानो मौलिक भाका परम्परा जहाँ चाहिँ हाम्रो भाषामा भडा अनि सुदूरपश्चिमेली भाषा अर्थात् नेपाली भाषामा हुड्केउली, त्यस्तै गरी छलिया नाच धेरै समयपछि, लामो समयपछि रौनक देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। यहाँ तिमीहरूलाई कस्तो लागेको छ?